आदरणीय श्रोताहरू, यहाँहरूलाई धेरै धेरै सम्झना स्वरूप नमस्कार गर्दछु। यो यहाँबाट तिरुपति करिब 145 किलोमिटर छ। यो अन्ध्रप्रदेश अत्यन्त उर्वरा भूमिको खजना रहेछ। यहाँ बाह्रै महिना धानको बाली लाग्दो रहेछ। कतै कतै धान काटिसकेको देखिन्छ भने कतै कतै भर्खर धान रोपिएको छ र धान बडो राम्रो गरी उम्रिएको छ। वास्तवमा देशमा मेहनत लगनशील भयो भने देश बिस्तारै बिस्तारै शिखरको हाँगोमा पुग्न सक्दछ। जहाँ तहीँ हरियालीले छाएको, हरियाली हरियाली र अन्न भण्डारमा नि धेरै राम्रो स्थान ग्रहण गर्न पुगेको यो अन्ध्रप्रदेश। यहाँका किसानहरू यति मेहनत गरेर धान बालीमा मल बिउ छर्दै हुनुहुन्छ। आदरणीय श्रोताहरू, त्यसै कारणले गर्दाखेरि यहाँको मानिसहरू धेरै नै मेहनती, लगनशील, धैर्यवान र गरेको कारणले यहाँबाट अन्य प्रदेशमा अन्न सप्लाई गर्ने कार्य चाहिँ हुँदो रहेछ। अब कति राम्रो हलहल परेको धान रहेछ। म आफ्नो यहाँ देख्दाखेरि अचम्म भएँ। चारैतिर हरियाली, रुख बिरुवाले ढाकेको, कतै मकै लहलह छन्, कतै धान लहलह छन्। यस्तो मेहनत गरेको छ। यहाँको सरकारले पनि सोही अनुसार सुविधा पुर्याएको छ। आदरणीय सज्जनहरू, यो धेरै राम्रो छ, मेहनत गर्नुभएको छ यहाँको किसानले। आदरणीय श्रोताहरू,
ఏ ఉందా? ఒరే కదా।
यहाँका किसानहरू अत्यन्त सोझा सिधा रहेछन्, तर कति ठाउँमा चाहिँ आदरणीय श्रोताहरू यो तीर्थयात्रीलाई एकदम गाह्रो। कुनै ठाउँमा खाना पकाउनु पर्यो भने 2000 लिएर मात्रै चाहिँ खाना दिन्छु भन्छ। यस्तो मानवता चाहिँ नदेखेको देखियो भने कुनै ठाउँमा राम्रो पनि देखिएको छ। यस्तो लहलह पारेको यो अत्यन्त आनन्ददायक, अत्यन्त मनै आनन्द गराउने, मनै आनन्द लाग्ने, मनै आनन्द हुने भएको छ। यहाँ कृषिमा मल छर्दै हुनुहुन्छ। यो अन्ध्रप्रदेशको पूर्व दक्षिण भागमा अवस्थित रहेको रहेछ। हुन त अन्ध्रप्रदेश सुरु हुने बित्तिकै अनेकौँ कृषि ऊर्जा भूमिमा अत्यन्त चाहिँ अगाडि बढेको जस्तो महसुस भएको छ। वास्तवमा हेर्दा पनि यो एकदम राम्रो चाहिँ लाग्यो। कृषि क्षेत्रमा यहाँका किसानहरू धेरै अगाडि बढेका देखिन्छ। वास्तवमा हेर्दाखेरि कति आनन्ददायक, आनन्दमन देखिने। चारैतिर फेरि एकदम पुरा धान बाली लगाएर धान ल ल चाहिँ भइरहेको छ। कति आनन्द छ। अच्छा, एउटा कुरा तपाईँलाई म एउटा कुरा सोध्न के चाहन्छु भनेदेखि तपाईँ एकदम देश विदेश घुमेको र यहाँ आउनुभएको धर्म गर्नलाई भगवानमा समर्पित हुनुभएको रहेछ, धेरै खुसी लाग्यो।
ल ल सोध्नु न।
र तपाईँले यहाँ किसानहरूको बारेमा के कस्तो पाउनुभयो? हाम्रो देश नेपालमा पनि यस्तो किसिमको हुन सके कस्तो होला? हेर्नु त कस्तो उर्वरा शक्तिबाट धान अहिले पनि चारै यो वर्षै दिन धान फल्ने जस्तो मैले महसुस गरेको छु।
हजुर हजुर।
काहीँ चाहिँ धान काटिसकेको छ भने काहीँ यस्तो लह लह छ। यस सम्बन्धमा के भन्नुहुन्छ ल भन्नु त?
हाम्रो चाहिँ अब देशको कुरा गर्दा हाम्रो सरकारी तर्फबाटै किसानलाई प्रोत्साहन छैन। अनि तपाईँको जुन यो हुन्छ नि हाम्रो सिँचाइको अभावको कारणले नै यस्तो सिँचाइ हुन सकेको छैन हाम्रो नेपालमा यहाँको जस्तो। यहाँ चाहिँ सिँचाइको व्यवस्था छ धेरै राम्रै, सरकारको पनि धेरै सपोर्ट छ इन्डियामा। अनि त्यही भएर नि यिनीहरूको बाह्रमासे जुन पनि धान उत्पादन होस् कि जे सागसब्जी सबै फलाउन सफल छन् यिनीहरू। हाम्रो देशमा चाहिँ अब तपाईँको बजेट पार्ने नेताका भरोटेहरूले खाने किसानको बजेट, त्यही भएर पछाडि परे जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तपाईँले के पाउनुभयो त यस्तो लह लह देखेर, यस्तो धान बाली उत्पादन देखेर चाहिँ हाम्रा नेपालका चाहिँ किसानहरू सम्बन्धी सरकारलाई के सुझाव दिनुहुन्छ त?
हजुर हजुर हजुर। सरकारलाई त के सुझाव दिनु अब, सरकारले अब सबै उनीहरूको राज छ, हामीले सुझाव दिएर नि मान्दा चाहिँ मान्दैनन्। भयो भने अब किसानमुखी हुनु पऱ्यो देश।
ए
अहिले चाहिँ अब त्यस्तो के व्यवस्था छैन नेपालमा। किसानमुखी भयो भने चाहिँ हाम्रो देश पनि यहाँ राम्रो हुनसक्छ। प्रकृतिले धेरै कुरा दिएको छ हाम्रो देशलाई, त्यो प्रकृतिबाट कुनै वञ्चित छैन देश, तर हाम्रो नेताहरूबाट चाहिँ किसानहरू वञ्चित भए। त्यही
यो देख्दा तपाईँलाई लह लह राम्रो लाग्दैन त?
एकदम मनै आनन्द हुन्छ नि। हेर्नु न, यति किसान गरेर नेपालमै यस्तो फलाउनु पाए धेरैजना विदेश पनि जानुपर्ने थिएन होला, त्यहीँ रोजीरोटी हुन्थ्यो होइन।
हो।
अब तपाईँको अहिले बिहान बेलुका खानालाई पनि धौधौ हुने कन्डिसन छ धेरैवटा ठाउँमा नेपालको। अब यस्तै खेतीलाई चाहिँ प्रोत्साहन दिने हो भने त तपाईँको धेरैजना विदेश अब जानुबाट जोगिन्थे, आफ्नै परिवारसँग, आफ्नै देशमा, आफ्नै कला संस्कृतिसँग रमाउनु पाउँथे जस्तो लाग्छ है।
ए हो, एकदम ठिक छ, एकदम राम्रो छ, धन्यवाद छ तपाईँलाई।
होइन त? हजुर, ल हस्।
इन्द्रजी, ल एउटा कुरा यहाँ भनिदिनु, तपाईँले के देख्नुभयो र के पाउनुभयो यो?
यो त हाम्रो अब सिजन इयर होला के होला, यो यहाँको खेतीपातीदेखि लिएर यो एरिया हामी अन्ध्रप्रदेशमा घुसेदेखिबाट यो किसानले गरेको चाहिँ कसरी छ भन्ने कुरा त त्यति धेरै हामीलाई थाहा भएन। हामीले अब खेतमा पनि कोही देख्दैनौँ। लगाउँदाखेरि यति व्यवस्थित तरिकाले कुनै पनि खेती गरेको छ यहाँ। यो तपाईँको कहीँ धान खेती छ हेर्नु, यति राम्रो प्लटै पुरै हुनलाई यो व्यक्तिगत प्राइभेट जस्तै छ हेर्दाखेरि, सारा सरकारले गरे जसरी पनि गरेको छैन। व्यक्तिलाई सुविधाहरू दिएछ, प्रत्येक ठाउँमा बोरिङको व्यवस्था गरेको छ। 10-10 कट्ठामा, जस्तो हाम्रो रोपनीको 10 कट्ठा पनि छैन होला हेर्नु, यहाँदेखिबाट त्यहाँसम्म 3-4 एकड हुन्छ होला।
यहाँ एकट हुन्छ, एकट 4 एकटको एकट।
अनि त्यसपछि त्यहाँ थोरै थोरै जग्गामा पानीको सुविधा छ। पानी चाहिँ एकै ठाउँबाट मोटर चलाइदिने रहेछ, त्यसपछि सबै पानी चल्दो रहेछ एकैचोटि, बन्द गर्न मिल्ने त्यहीँ राखेको छ बोरिङमै।
हो।
अनि त्यसपछि गएर अब अहिले टाइम टाइममा व्यक्तिले आफै व्यक्तिले खाद हाल्छ है। यो खाद चाहिँ सरकारले चाहिँ अनुदानमै दिने रहेछ। फेरि यो खादहरूदेखि लिएर बिउदेखि लिएर गर्नलाई मेसिनदेखि लिएर दबाईदेखि लिएर सबै सरकारले उपलब्ध गराउँदो रहेछ। गर्ने मान्छे चाहिँ यिनीहरू आफै किसानले मेहनत गरेर गर्दो रहेछ। त्यसले गर्दाखेरि यो खेती यति यति विधि सिस्टमेटिक तरिकाले गरेछ कि पानी मरुभूमि जस्तो छ ठाउँ हेर्दाखेरि कतै केही छैन, पानी नदीको सुविधा पनि छैन, नहर बोरिङ पनि छैन, सबै पम्प बोरिङ भन्नाले हाम्रो पम्प सेटकै जमिनबाट निकालेको पानी, यो पानीबाट खेती गरेको छ। र पनि यति अत्यधिक राम्रो तरिकाले यहाँ खेती भएको छ, गरेका छन् मान्छेहरूले। र एकजना व्यक्तिले कति एकड हुन्छ एक बिघामा, त्यति त एकैजनाले सबै काम गरेर भ्याउँदो रहेछ। त्यति थोरै मान्छेले हुने।
ए अनि अब हाम्रो सरकार, हाम्रो देशका किसानहरूलाई सरकारलाई के सुझाव दिनुहुन्छ त?
अब हाम्रो देशको सरकारले बरु यो अनुदान दिएर खेती गर्ने अथवा यो पशुपालन गर्ने अनि त्यसपछि धानको बिउ ल्याएर दिने, यो सबै गर्नभन्दा यो प्रत्येक किसानलाई किसानको हातमा पर्ने तरिकाले त्यसले फर्म दर्ता गरेर यसो गरेर सामूहिक रूपमा के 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 भनेर भन्ने अनेक किसिमका परियोजना ल्याएर त्यो काम गर्नुभन्दा डाइरेक्ट किसानले नै पाउने गरेर किसानकै घरमै गएर ट्र्याक्टरहरू उसलाई दिने, उसलाई चाहिँ बिउ मलहरू घरमै दिने र 10 कट्टालाई कति चाहिन्छ भनेर प्रत्येक व्यक्तिलाई दियो भने यो सरकारी अनुदानभन्दा त्यो धेरै धेरै मूल्यवान हुन्छ र धेरै हामीलाई उपलब्धि मूल्यवान हुन्छ। त्यो चाहिँ यो अहिले चाहिँ सरकारले गरेको ठुला ठुला व्यवसायले ठुला ठुला फर्म दर्ता गरे काम गर्ने तिनले होइन, अरू अरूले किसानले काम गरेछ, किसानसम्म पुग्दै पुग्दैन पैसा र किसानले खेती गर्न सकेको छैन।
हुन्छ, ल
यही मात्रै कुरा हो।
ल, धन्यवाद छ।
हस्, धन्यवाद।